हिजो अलमल दाईसँग भेटियो होइन, दादासँग एउटा भेट्ने ड्रिम पनि थियो। अनि हामी होटलमा खाना खान गएको थियौँ, खाना छोडेर अलमल दाईलाई भेट्न गएको होइन।
ए ओके।
दाईसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन, एकदम ह्याप्पी छु।
दिनु न कसले एकजनाले।
अनि यति धेरै अब दर्शकको माया पनि पाइरहेको छु होइन, एकदम ह्याप्पी छु।
तपाईँलाई त सुपरस्टार हो भनेर भन्नुभयो नि उहाँले।
दाईको ब्लेस मलाई एउटा आशीर्वाद दिनुभएको, पक्कै पनि पछि गएर दाईको आशीर्वाद लाग्नेछ पढाइपछि है।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो लाग्यो, म चाहिँ धेरै इमोसनल भएँ, एकदम बेस्ट लाग्यो।
अशोक कस्तो लाग्यो त?
सबैजना आउनु होला।
Ashok, I love you too खोइ त भन्नु पर्यो।
I love you too खै।
Love you too. एउटा माया हो मलाई गर्नुभएको।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
के मन पर्यो सबैभन्दा? के मन पर्यो हजुरहरूलाई? सबै दामी छ। सबैजनालाई भनिदिनु होला, लसुले गीत गाएर सुनाइन्छन्।
ल सबैजनाले मैसँग गीत गाउनु है त। आकाशैमा उडी जाने यसरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you so much. Okay, हजुरलाई लागेको प्रतिक्रिया आफ्नो सोसियल मिडियामा जे छ जे लाग्छ त्यही लेखिदिनु होला। तपाईँहरूले दिनुहुने सपोर्टले हामीलाई आगामी दिनमा ठुलो सपोर्ट मिल्नेछ। Thank you so much, thank you so much.
ल एउटा फोटो खिचौँ न सामूहिक उता दर्शकहरू।
सबैजना उभिनु ल।
ल उतापट्टि जाऊँ, उतापट्टि तपाईँहरू उतापट्टि जाऊँ, तपाईँहरू पनि उतापट्टि। ल उतै उतै जाऊँ त। ल दर्शकवृन्द, मन बिनाको धनको तेस्रो दिनको चाहिँ तपाईँहरूलाई दृश्य हामीले देखाइरहेका छौँ। एकदम धेरै दर्शकको साथ माया पाइरहनु भएको छ, देखिरहनु भएको छ दर्शकवृन्द। भर्खरै मात्र सरोज खनालको पनि उपस्थिति भइसकेको छ। दर्शकहरूको यो किसिमको माया प्राप्त। अशोक बिचमा, अशोक बिचमा, ल गुड, ओके। ल दर्शकवृन्द, यो किसिमको दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ। आज मनबिनाको धन चाहिँ तेस्रो दिन रहेको छ। दर्शकहरूको उत्साह छुट्टै रहेको छ। अहिले चाहिँ हामी बानेश्वर स्थित हलमा चाहिँ हामी उपस्थित रहेका छौँ दर्शकवृन्द। अहिले चाहिँ दर्शकवृन्द हामी वान सिनेमा हलमा चाहिँ नयाँ बानेश्वरमा उपस्थित रहेका छौँ र यो तपाईँहरूलाई रिपोर्टिङ गरेर हामीले देखाइरहेका छौँ।
कति नम्बर दिनुहुन्छ? 10मा कति?
कस्तो लाग्यो तपाईँहरूलाई? ओके,
लिनुभएको छ र धेरै राम्रो हेर्न लायकको फिल्म छ।
तपाईँ
योभन्दा अगाडि मैले एउटा झोला भन्ने फिल्म हेरेको थिएँ र त्यसपछिको फिल्म आजको धेरै सुपर, धेरै राम्रो।
हजुर भावुक बनायो क्या हो?
हेर्नुपर्ने फिल्म छ यो, सबै नेपालीले एकचोटि हेर्नुपर्ने फिल्म हो यो।
एकदमै। हस्, thank you so much. So यतातिर एकदम धेरै दर्शकहरूको चाहिँ माया यो किसिमको चाहिँ प्राप्त गरिरहनु भएको छ र अभियसली पनि अशोक चाहिँ आफ्नो फ्यानहरूमा चाहिँ घेरिनु भएको छ। सानो बच्चा फ्यानहरूदेखि लिएर एकदमै वृद्ध फ्यानहरूसँग पनि उहाँ सँगसँगै हुनुहुन्छ। यहाँ सानो नानी पनि। बाबु कस्तो लाग्यो फिल्म?
एकछिन ग्याप गरौँ ल, कस्तो लाग्यो भन्दैछ ल।
कस्तो लाग्यो? अशोक दाई कस्तो थियो? अशोक दाई कस्तो लाग्यो त?
ल खोइ भने मुभी बवाल छ है गाइस, सबले हेर्नु ल।
राम्रो लाग्यो? हस् ल।
ल कस्तो लाग्यो भन्दैछ ल दुई ल।
नानुलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो?
अशोक बवाल लाग्यो ल एकछिन ल।
ल यो दर्शकवृन्द, यो किसिमको चाहिँ माया तपाईँहरूले देखिरहनु भएको छ।
एउटा ग्रुपै बनाएर टङ्क सर
आज मनबिनाको धन रिलिजको चाहिँ तेस्रो दिन रहेको छ र वान सिनेमा हलमा चाहिँ हामी यो रिपोर्टिङ गरेर तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द,
ल बस्छ त्यो ग्रुप एउटा ग्रुपै मिलाएरै गर्नु पर्ने
अशोक, यो माया पाइरहँदा कस्तो फिल भइरहेछ अशोक?
है। ए टङ्क सर यो माहौल मिलाएर एउटा खिच्न पर्छ, यो विद्यार्थी हाम्रो भाइ बहिनी छ नि, त्यही भएर।
ल फोटो खिच्नमै अहिले एकदम धेरै बिजी हुनुहुन्छ आफ्ना फ्यानहरू, त्यही भएर अशोकसँग अहिले कुरा गर्न सक्ने अवस्था पनि अलिकति कम रहेको छ।
हो केही हुन्छ,
ओहो,
मनबिनाको
सबैले मन बिनाको
दर्शकले यसरी जुरुक्कै बोक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
एकदमै
र यो माहौल छुट्टै भएको छ, दर्शकलाई धेरै माया दर्शकहरूले दिइराख्नु भएको छ।
भइहाल्यो। सर तपाईँ चाहिँ अलिकति
सर हजुरले एकदम क्यामेरालाई डिस्टर्ब गरिदिनु भयो, अलि मिलाइदिनुहोस् ल।
है।
ल यता यता हाम्रोमा हेर्नु त, हाम्रोमा पनि त्यहाँ यता सेल्फी लिँदै
वाह वाह, यतातिर कस्तो लाग्यो? कस्तो सुन्नु न, एक्सक्युज मी, तपाईँलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो लाग्यो, म चाहिँ धेरै इमोसनल भएँ।
अशोक कस्तो लाग्यो त?
एकदम बेस्ट लाग्यो, सबैजना आउनु होला हेर्नलाई।
हजुर, हस् ल, ओके ल।
धेरै राम्रो छ।
कहाँकोबाट आउनु भएको? कुन स्कुल है? ए यो तपाईँहरूले आफै टिकट काट्नुभयो होइन? ए ओके।
ल।
राम सर I love you भन्दैछ नि।
अशोकजीको कतिको फ्यान हो तपाईँ? हेलो सर, फ्यान हो? ठुलो फ्यान हो? कहिलेदेखि? सानैदेखि फ्यान हो। हजुर अशोकको फ्यान हो कि होइन? के भन्न चाहनुहुन्छ? अशोक छेउमा हुनुहुन्छ आज।
सानो बेलादेखिको अहिलेसम्मको स्ट्रगल एकदम राम्रो, एकदमै मेरो बाबुमा पनि त्यही क्षमताहरू आओस् भन्ने चाहन्छु।
बाबु तपाईँको बाबु हो?
अझै पनि
ओके, हजुर चाहिँ कसको फ्यान हो?
सर हजुरको पनि धेरै।
अशोकलाई के भन्नुहुन्छ? अशोक छेउमै हुनुहुन्छ अशोकलाई।
अशोकलाई कति माया छ त?
कति माया छ अशोकको लागि?
हो
ल, I love you Ashok भनिदिनुहोस् तपाईँहरूले।
Ashok, Ashok I love you too खोइ त,
I love you too खै।
Big
Love you too. Photo एउटा, photo एउटा please.
same to अलि जोरसँग आएन क्या Ashok?
Love you too.
love you too, love you too ठुलो हान्नु पर्यो नि त, भन्नु पर्यो।
Love you too. आवाज आयो कि क्या?
अब आयो, खसै आयो। ओके,
ओके, अशोकजीलाई एकदम धेरै मन पराउनु भयो दर्शकले।
तपाईँ चाहिँ के भन्नुहुन्छ? अशोक चाहिँ छेउमै हुनुहुन्छ।
अशोकजी के भन्नुहुन्छ भन्नुहोस् त,
अशोक
हजुर,
के भन्नुहुन्छ दर्शकहरूले? यति धेरै प्रेम तपाईँलाई काममै बोक्नुभयो दर्शकहरूले।
म त धेरै खुसी छु उहाँप्रतिहरूको माया देखेर एकदमै ह्याप्पी छु। सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु।
एउटा पोज पनि दिइहाल्नु है बिचमा।
अब तपाईँ बाल गायकको रूपमा उदाएको मान्छे अब नायकको रूपमा उदाउने छाँटकाँट देखिरहेको छु।
खलनायक हो।
के भन्नुहुन्छ? उहाँ बोल्न अलिक गाह्रो भयो उहाँलाई।
Thank you.
Okay, photo खिच्दै हुनुहुन्छ। अब के छ त? अब यति धेरै माया पाइयो, अब त फिल्म त खेल्नु पऱ्यो नि त अब फेरि, होइन?
होइन, सुरुमा त मेरो लागि पढाइ ठुलो कुरो हो। सुरुमा पढाइ कम्प्लिट गर्छु, त्यसपछिको फ्युचर के हुन्छ हेरौँ न।
अहिले अब
लागेको थियो यो खालको माया पाउँछु भनेर पहिला तपाईँलाई यो खालको मन बिनाको धनले यो लेभलको माया पाउला भनेर?
पक्कै पनि यो एक्सपेक्ट गरेको थिइनँ, तर दर्शकहरूले धेरै माया गरिरहनु भएको छ, एकदमै खुसीको कुरा हो।
नानी यो
अब के लाग्छ, अब अशोक दर्जी कसरी अगाडि बढ्नुपर्छ? दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, गीत गाउँदा पनि एक्टिङ गर्दा पनि माया गर्नु भएको छ, अब मैले कसरी अगाडि बढ्नुपर्छ भन्ने दिमागमा आइरहेको छ, केही आएको
छ नि
अब
छ?
त्यो मेरो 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 मेरो
त लाग्छ मलाई फिल्म पछि पढेरै होला होइन, पढेर अगाडि बढ्नुपर्छ।
तल तल छ मेरो त्यो बुम निकाल त
ओके, त्यसपछि फेरि फिल्म खेल्ने, गीत गाउने, होइन त?
मैले त चेप्ने है।
ओके, यो खालको प्रेम अशोक दर्जीले पाइरहनु भएको छ र चलचित्र मनबिनाको धन आज आइप्लेक्स
हजुर,
अभियसली पनि।
मलमा थर्ड डेमा यो लेभलको
ओके अशोक, अशोक अब अशोक अलिकति अब यहाँनिर थोरै अलिकति मैले थोरै बाइट लिन चाहेँ होइन।
कति खुसी हुनुहुन्छ त अब?
जस्तो हल भिजिटकै क्रममा हिजो अनमोल दाईसँग पनि भेट भयो होइन, त्यो फिलिङ्स छुट्टै थियो, अहिले पनि चर्चा भइरहेछ, कस्तो फिल भइरहेछ अशोक?
एकदमै हिजो अनमोल दाईसँग भेटियो होइन, दादासँग एउटा भेट्ने ड्रिम पनि थियो। अनि हामी होटलमा खाना खान गएको थियौँ, खाना छोडेर अनमोल दाईलाई भेट्न गएको होइन।
ए ओके।
दाईसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन, एकदम ह्याप्पी छु।
टिप्दिनु न कसले एकजनाले।
अनि यति धेरै अब दर्शकको माया पनि पाइरहेको छु होइन, एकदमै ह्याप्पी छु।
तपाईँलाई त सुपरस्टार हो भनेर भन्नुभयो नि उहाँले।
दाईको ब्लेस मलाई एउटा आशीर्वाद दिनुभएको, पक्कै पनि पछि गएर दाईको आशीर्वाद लाग्नेछ पढाइपछि है।
ओके, तपाईँलाई चाहिँ अनमोल केसी के लाग्छ त, के मान्नुहुन्छ तपाईँ चाहिँ, कस्तो लाग्छ तपाईँलाई पर्सनली?
पक्कै पनि उहाँ एकदमै एउटा ह्यान्डसम र होइन बेस्ट एक्टर हुनुहुन्छ जस्तो लाग्छ मेरो नजरमा होइन, सबैको नजरमै हो होइन। पक्कै पनि उहाँको एक्टिङहरू मैले सानैदेखि नै हेर्दै आएको होइन अनमोल दाईको। जस होस्टेल मुभी हाम्रो क्याप्टेन होइन, हामीले धेरै हेऱ्यौँ, दाईसँग धेरै चिज सिक्न पाइयो। त्यो टाइममा पनि एक्टिङ यो हाम्रो मुभी आउनुभन्दा अगाडि पनि हामीले धेरैचोटि होस्टेलको मुभी हेरेरै सिक्यौँ होइन। जस राम्रो छ।
अशोक
जस्तो कि उहाँले सुपरस्टार भन्नुभयो, अनमोल केसी मेगा स्टार हुनुहुन्छ, तपाईँलाई पनि उहाँ जस्तै बन्न मन छ कि छैन भोलिको दिनमा? अब अभिनयमा पनि छिरिसक्नुभयो तपाईँ,
पक्कै पनि सबैको रहर हुन्छ होइन, हाम्रो आफ्नो आफ्नो छुट्टै सपना हुन्छ। पक्कै पनि पछि गएर एउटा दाइकै लेभलमा गर्न सक्ने हुन्छु जस्तो लाग्छ।
हुन्छ जस्तो हुन मन छ कि छैन?
हजुर होइन, हुन मन छ होइन, सङ्गीत क्षेत्रमा पनि त्यही हुन मन छ, हाम्रो यो कलाकार एक्टिङ क्षेत्रमा पनि यही हुन मन छ।
हजुर, अप्पर झट भेट भएको थियो होइन, अब खुसी त थियो, तपाईँले कस्तो मजाले झुकेर आशीर्वाद पनि लिँदै हुनुहुन्थ्यो उहाँसँग, अप्पर झट भेट्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदम एकदमै हजुर, एकदमै पहिलो भेटै थियो
I think पहिलो भेटै थियो।
त्यो स्क्रिनमा देख्नु भएको अनमोल र हिजो रियलमा देख्नुभएको अनमोल देख्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, फरक
एउटै हो।
होइन, सेमै देखेँ मैले चाहिँ, सेमै हुनुहुन्थ्यो।
सो मन बिनाको धनको क्रेज कस्तो भइरहेछ सर, तपाईँबाट नि सुनौ न। हजुर,
एकदमै राम्रो भइरहेछ।
हामी भावुक पनि छौँ अनि च्यालेन्जेसहरू पनि छ, तर एकदमै राम्रो भइरहेछ। साथ सपोर्ट आजको दिनमा पनि हामी अफ डेमा पनि पाइरहेछौँ। यो त एउटा हर्षको कुरा हो, हर्षको लागि एउटा सपोर्ट हो, यो हौसला पनि हो, यो राम्रो कुरा भइरहेछ।
तपाईँ पनि अडियन्ससँगै बसेर हेरिराख्नु भएको थियो, अडियन्सहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको थियो?
अनि म त साँच्चै नै यो फिल्म त मैले 20-30 चोटि हेरिसकेँ होला। अगाडि नै हलमा अगाडि नै आउँछु म यसरी, अनि म चुप्प लगाएर हेरिरहन्छु। एक एकवटा साउन्ड ब्याकग्राउन्डदेखि लिएर हरेक डाइलेक्ट्सहरूले के गर्छ र रियाक्सन लिने गर्छु, त्यो राम्रो पाइरहेको छु मैले रेस्पोन्स, हामीले राम्रो पाइरहेको छौँ।
ओके, अलिकति अब अशोकलाई नि थोरै अशोकलाई नि मैले सोध्न चाहेँ, दर्शकले अहिले त तपाईँलाई काँधमै उचालेर चाहिँ एक किसिमको माया देखाउनु भयो, त्यो फिल चाहिँ कस्तो थियो त काँधमा उचालेर चाहिँ माया पाउँदाखेरि?
यता फोटो खिच्न नि भ्याइ नभ्याइ छ अशोकलाई।
होइन, राम्रो थियो होइन, उहाँप्रतिको एउटा माया हो मलाई गर्नुभएको, किनकि मलाई त सानोदेखि 10 वर्षदेखि नै म 6-7मै मैले गीत गाउँदाखेरि नै मेरो सानोदेखिको भिडियो हेरिरहनु भएको छ सबै नेपाली दर्शकहरूले। पक्कै पनि उहाँहरूलाई देख्दाखेरि एउटा छुट्टै इमोसन हुनेदेखि होइन, छुट्टै माया म प्रति होइन एकदमै धेरै जगाउनुहुन्छ, खुसी लाग्छ।
हस् ल, thank you so much.
हस्, thank you so much. हस्, thank you.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।